उनी हुन् योगेन्द्र रावल। डोटी जिल्लामा जन्मे हुर्केका, आफ्नो बाल्यकाल डोटी नै बिताए। त्यसपछि उनी त्यहाँ पढ्दा पढ्दै द्वन्द्वकालमा पढाइ छोडे। त्यो बेला माहौल बिग्रिँदै गयो। त्यसपछि योगेन्द्र तराई झरे। त्यो सानो उमेरमा उनी महेन्द्रनगर टु काठमाडौँ चल्ने बसको खलासी काम गरे। त्यतिखेर पनि दुःख पाए। गाडीको खलासी हुँदाहुँदै एक कम्पनीमा काम गर्ने मौका पाए र त्यो कम्पनीमा काम गर्दा गर्दै एक मालिकसँग भेट भयो। योगेन्द्रको काम, व्यवहार अनि मेहनत देखेर केही लगानीमा सोफा शाखा खोल्न आग्रह गरे। थोरै लगानी गरेर आजभन्दा 9 वर्ष अगाडि कैलाली अतरिया बजारमा सोफा सेन्टर खोले। त्यसपछि योगेन्द्र बिस्तारै सोफाको मालिक बन्न पुगे। अहिले योगेन्द्रले करोडौंको व्यापार गरेर बसेका छन्। उनी अहिले करोडौंको मालिक पनि बनेका छन्। योगेन्द्रको कैलालीको अतरियामा मात्र होइन कि कञ्चनपुरको महेन्द्रनगरमा पनि अनलाइन सोफा सेन्टर खोलेर बसेका छन्। त्यसैसँगै विभिन्न जिल्लामा पनि सोफाको व्यापारसँगै शाखा खोल्ने योजना बनाएका छन्। हिजो कसैले नपत्याउने योगेन्द्रलाई आज सबैले पत्याउने भएका छन्। आज हामी यसै विषयमा योगेन्द्र सरसँग कुराकानी गरेका छौँ।
सस्तो राम्रो सोफा लिनलाई कैलालीको अत्तरिया र कञ्चनपुरको महेन्द्रनगरमा रहेको अनलाइन सोफा सेन्टरलाई सम्झिनुहोस्।
यही सोफा बेड दराजहरूसँग खेल्दै बितेछ बहिनी।
सोफा बेच्दै।
हजुर, सोफा बेच्दै
कति वर्ष भयो सोफा बेच्न थालेको?
भयो भने 8-9 वर्ष भयो।
8-9 वर्ष।
हजुर,
हजुरको घर कहाँ नि?
मेरो पुर्ख्यौली घर डोटी हो।
डोटी।
हजुर, हामी अब लगभग लगभग 59-60 सालमा हामी तराईतिर बसाइसरेर आएको।
हजुर हजुर।
त्यतिखेरदेखि नै अहिले म अत्तरिया विगत भनौँ न 20-25 वर्षदेखि अत्तरियामै बसिरहेको छु। अत्तरियामै कारोबार व्यवसायहरू गरेर बसिरहेको छु।
त्यसो भए तपाईँ व्यापारी नै भनौँ।
हजुर, अहिलेलाई व्यापारी अब हजुरहरूले बनाइदिनु भएको व्यापारी नै भन्नु पऱ्यो।
अहिलेलाई व्यापारी। अनि हजुरले पहिला के गर्नुहुन्थ्यो?
यो कहानी सुन्नुभयो भने मैले के गर्छु भनेर हजुरलाई आफ्नै आँखा रसाउँछ। धेरै लामो छ मेरो कहानी।
हजुर,
म यही महेन्द्रनगरबाट गाडीको खलासीबाट मैले आफ्नो जीवनको यात्रा सुरु गरेको मान्छे हो।
खलासी गाडीको।
हजुर, गाडीको हेल्परबाट मैले सुरु गरेको हो मेरो जीवनको यात्रा।
त्यतिखेर हजुर कति वर्षको हुनुहुन्थ्यो?
भर्खरैको थिएँ, 20-21 वर्षको थिएँ, जुङ्गाको भर्खर रेती आएको थियो, अब त सबै कपाल फुलिसक्यो।
ए, अनि तपाईँ 20-21 वर्षको त्यो उमेरमा त पढ्ने उमेर हो, तपाईँ किन गाडी लाइनमा आउनुभयो?
हो,
घरको पारिवारिक स्थितिदेखि के कारण के थियो?
अवश्य पनि बहिनी, हजुरले राम्रो प्रश्न गर्नुभयो। घर आएपछि घरको परिस्थिति राम्रै थियो।
हजुर
घरको परिस्थिति राम्रो हुँदाहुँदै पनि सङ्कटकालको बेला थियो, देश द्वन्द्वग्रस्त अवस्थामा थियो। हजुरलाई सायद थाहा छ कि छैन, कत्रो हुन्थ्यो।
हजुर, थाहा छ
घरबाट मान्छे निस्किएपछि बेलुका घरमा फर्किन्छ कि फर्किन्न भन्ने टुङ्गो नै हुन्थेन। त्यो द्वन्द्वकालले चपेटमा त्यस द्वन्द्वकालको चपेटमा म पनि परेँ।
त्यो परिवेशले।
डोटीको उच्चाकोट श्री सीताराम उच्च माविमा म अध्ययनरत थिएँ 9-10मा।
हजुर,
59 सालमा मैले एसएलसी गरेको। त्यसपछि पढ्ने माहौल नै क्रिएट भएन, किनकि अब हाम्रो त्यतिखेरको अवस्था, देशको अवस्था, हजुर
यसको मतलब तपाईँको पारिवारिक, तपाईँको आर्थिक अभावकोले गर्दा तपाईँ पढ्न पाउनु भएको होइन कि?
हो, आर्थिक अभाव पनि नै थियो, त्यो पनि नै थियो, एउटा कुरो त्यो पनि नै भयो।
त्यो पनि थियो। ए हजुर,
अनि प्लस अब द्वन्द्वग्रस्त माहौलले गर्दा अब हामीसँगको सबै साथीहरू अब कहाँ पढ्ने, के गर्ने, उता गए माओवादीले सताउँछ, उता गए आर्मीले सताउँछ, त्यो अवस्था थियो।
द्वन्द्वको। हजुर,
देश एकदमै भनौँ न आक्रान्त थियो नेपाल त्यतिखेर धेरै।
पछि तपाईँ त अरू काम गर्न गाडी लाइनमा तपाईँ एकाएक कसरी आउनुभयो त भन्ने कुरा हो।
हजुर, एकदमै एकदमै बहिनी, हेल्परमा अब के गर्ने त, अब अरू चिज गर्न सकिने अवस्था थिएन, आफूसँग धेरै शिक्षा थिएन, शिक्षित थिएन।
तै पनि खलासी हेल्परको रूपमा। बाबा आमाले मान्नुभयो त?
अनि होइन, कसैले नि मान्नु भएको थिएन। अब निस्केर के गर्ने त, आखिर गर्नु त पऱ्यो नि के होइन, केही कुरा सिक्न मिल्छ कि भनेर गएको हो। अब सिक्दा सिक्दै यहाँसम्म आइएला, यस्तो होला भन्ने मैले आफूले पनि कल्पना गरेको थिएन।
हजुर, यसको मतलब काम कहिले पनि सानो ठुलो हुँदैन, त्यो तपाईँको मान्यतामा भयो।
हजुर, सानो सानो हुँदैन। हजुर, हो, एकदमै बहिनी। हिजोको म खलासी, अहिले म अनलाइन सोफा सेन्टरको यो 2-3वटा ब्रान्चहरू यत्रो भनौँ न करोडौँ रुपियाँको कारोबार गरिरहेको छु।
हजुर।
मैले यो यहाँ पुग्नमा पनि मलाई यो एकजना म त्यो उहाँलाई बिर्सिएँ भने सायद म मेरो जिन्दगी नै बिर्सिन्छु।
अनि मलाई कस्तो सोध्नु मन लाग्यो कि हजुरको दाजु, जस्तो अब गाडीको हेल्पर भनेपछि खलासी भइसकेपछि गाडीको खलासीबाट ड्राइभर बन्ने सपना हुन्छ कि कतिको कि, तपाईँको ड्राइभर बन्ने सपनालाई पन्छ्याउँदै तपाईँ यता सोफातिर किन आउनुभयो कि?
उहाँले ल्याइदिनु भएको यो ठाउँमा, हजुर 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 हजुर, अवश्य ब्रेक लाग्यो। हजुर हजुर
तपाईँ ड्राइभर बन्ने होइन र?
हजुर, म यो बिचमा पनि दुईजना आदरणीय एकदमै अग्रज मेरो अभिभावकहरूलाई सम्झिन चाहे। एकजना दाइ हुनुहुन्छ काठमाडौँको बनेपाको पूर्ण पोटे श्रेष्ठ।
हजुर
उहाँ दाइले भन्नुभयो, भाइ गाडी लाइनमा काम गर्नु राम्रो छैन, तिमी एउटा कम्पनीमा काम गर भन्नुभयो। मलाई एउटा कम्पनीमा
हजुर, कुन कम्पनी?
कल्प इन्कर्पोरेटेड भन्ने एउटा कम्पनी थियो, त्यसको हेड अफिस तपाईँको बल्खु कुमारी क्लब काठमाडौँमा थियो है।
हजुर, ए गाडीको लाइन त्यतातिर कम्पनीमा लाग्नुभयो।
हो, गाडीको पार्ट पूर्जाहरू, स्पेयर पार्टहरू बेच्थ्यो त्यो कम्पनीले।
ए हजुर, त्यता।
अनि त्यो कम्पनीले मैले त्यो कम्पनीमा राम्रो रेस्पोन्सिबल काम गरेँ। 6 महिनामै म भनौँ न मध्य र सुदूरको सेल्स इन्चार्ज भएँ।
हजुर
अनि त्यही पिरियडमा मसँग फेरि मेरो आदरणीय बुवा अङ्कल हुनुहुन्छ केशवराज पन्त, उहाँलाई मैले बिर्सिनै सक्दैन, किनकि यो फर्निचर सोरुम उहाँले दिएको मलाई उपहार हो।
हजुर। ए
किनकि बाबु तिमी अर्काको काम नगर, तिमी एक्टिभ मान्छे छौ, तिमी आफ्नै काम गर्यौ भने सफल हुन्छौ भनेर उहाँको भैरव ट्रेडिङ भन्ने धनगढीमा फर्निचर सोरुम थियो, उहाँले दुई दराज दुई बेड लगेर ल बाबु यो सुरु गर अतरियामा भनेर दिनुभएको उहाँको बोनस हो यो।
ए स्टार्टरबाट तपाईँको दुईवटा दराज र दुईवटा सोफाबाट बेच्ने सुरुवात भयो।
हो र दुईवटा सोफा हो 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 बहिनी हो
तपाईँलाई कता कता लाग्यो मलाई आर्थिकले भ्याउँदैन कि, यसमा पैसा लगानी गर्नुपर्छ कि, अब म जस्तो मान्छेले भोलि ग्राहकले नकिनिदिने हुन् कि भनेर तपाईँलाई त्यो सोच लाग्यो कि लागेन?
हो धेरै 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 कुराहरू हो नि होइन। अतरिया बजारमै त्यही हल्ला थियो, यो गाडीको कन्ट्र्याक्टर हो कति दिन व्यापार गर्छ भन्थ्यो मान्छेहरूले, धेरैले कुरा काट्थे। मेरै बुवा मम्मीहरू नै पत्याउनु भएको थिएन, यसले व्यापार कसरी गर्ला, केही पनि थाहा छैन यसलाई भनेर। तर गर्दा गर्दै म त्यो गाडी लाइन जो म गाडी लाइनमा भनौँ न हेल्पर गर्न गएँ, त्यो नै मेरो सिकाइ थियो। त्यहीँबाट मैले धेरै कुराहरू सिकेँ, बोल्ने अवसर पाएँ, सिक्ने बोल्ने मौका पाएँ, खाने मौका, खेल्ने मौका पाएर अहिले जो हजुर देख्दै हुनुहुन्छ सम्भवतः सुदूरपश्चिमकै अनलाइन सोफा सेन्टरको भनौँ न म हजुर सुदूरपश्चिमकै नम्बर 1 हजुर नम्बर 1 कम्पनीमा हजुर एकदमै बहिनी हजुर
अहिले नम्बर 1 सुदूरपश्चिम मध्यपश्चिमको सबैभन्दा नम्बर 1मा पर्नु भएको छ। अनि सोफा सेन्टरको कुरा गर्न त अझै पनि बाँकी नै छ होइन?
हजुर
जस्तो अब तपाईँको कुरा सुन्न मन यति धेरै लाग्यो कि जस्तो त्यो सङ्घर्षको माहौलमा दुःख भन्ने तपाईँलाई एकदम कठिनाइ, अब म सक्दिनँ कि, मैले हार खाइसकेँ, सबै ठाउँमा हाताले, सफलता भन्ने पाइनँ भने यो सोफामा नआउनुभन्दा अगाडि त्यस्तो सङ्घर्ष कहिले भयो कि भएन?
हजुर धेरै जहिले पनि म सङ्घर्षरत नै रहेँ, म स्टप भएन, मेरो ब्रेक कहिले लागेको छैन, अझै पनि लाग्दैन। अब जहिलेसम्म मेरो शरीर चल्छ म त्यतिन्जेलसम्म नो ब्रेक
मनमा खट्को खान्छ नि, सक्दिनँ कि के हुने हो कि भन्ने त्यो लाग्यो कि लागेन?
होइन। लाग्छ लाग्छ, त्यो अवश्य हजुरलाई पनि लाग्ने हो, कसैलाई पनि ठुलो कामहरू गर्दा लाग्ने हो। अब तपाईँहरू जस्तै सबै भनौँ न साथीभाइहरू अहिलेको यो डिजिटल मिडिया तपाईँहरूको साथ सहयोगले गर्दा म आफू ढुक्क छु कि मेरो भाइ बहिनीहरू मेरो साथीहरू मसँग साथमा छन्, मैले अब जे काम गर्दा पनि म सफल हुन्छु।
हजुर हजुर।
तपाईँ भनौँ न सबैको माया तपाईँहरूकै मायाले गर्दा यहाँसम्म ल्याइदिनु भएको छ, यो माया सदैव पाइराखौँ। यो माया घरमा मेरो मसँग बस्ने मेरो घरमा भनेको मेरो एउटा छोरा एउटा छोरी, मेरो मिसेस, म, अनि गाउँमा छ मेरो आमा बुवा भाइहरू भाइ छ एकजना।
घरमा को को हुनुहुन्छ? हजुर। कति सालमा बिहे गर्नुभयो?
मेरो 63 साल जेठ 3 गते बिहा भएको, 2063 साल जेठ 3 गते।
त्यतिखेर तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो, कुन काम गर्दै हुनुहुन्थ्यो?
म एकदमै अल्लारे थिएँ, केही पनि काम गर्थेन।
अल्लारेको।
बुढीलाई सताएर पैसा माग्थेँ, बुवालाई सताएर पैसा माग्थेँ म त्यतिखेर।
अनि त्यस्तो मान्छेले बिहे गर्नुभयो त?
गरियो त अब हो, माघी विवाह नै हो मेरो हो।
कस्तो माघी विवाह कि लभमा? माघी विवाहमा अनि उहाँले माइती पक्षले अनि केटी पक्षले केही पनि भनेनन् यस्तो अल्लारेसँग बिहे गर्ने भनेर?
होइन, अब हाम्रो अब सबै इष्टमित्रतासँगै उ भएको, अब उहाँले दिनै पर्ने, म हामीले चाहिँ ल्याउनै पर्ने त्यस्तो हुन्छ नि त। अब तपाईँहरूलाई थाहा छ नि हाम्रो परम्परा अनुसार हो हो पक्का हो।
त्यस्तो पक्का बोलीको वचनको पक्का हिसाबले बिहे गर्यो है।
गर्ला नि, केटा राम्रै छ गरी खाला भन्ने हिसाबले नै आशा गरेर ससुरा, मेरो सासू हुनुहुन्न बिचरा, मेरो बुढी सानै हुने बेला पनि स्वर्गवास हुनुभएको हो।
ए सासू।
अनि ससुरा पनि भनौँ न यो सन्यासी भेषमा हुनुहुन्छ उहाँ होइन।
हजुर। ए ए
ठिक छ, अहिले राम्रो छ, सबैतिरबाट सपोर्ट पाइएको छ।
ट्याक्कै जिन्दगीको सङ्घर्षको दुःख गर्दा गर्दै ट्याक्कै फड्को मारेको दिन साल कहिले थियो? केबाट फड्को मार्यो? सोचे जस्तो खुसी कि?
अब खुसी त यस्तै हो बहिनी, अब खुसी भनेको कहिले खुसी कहिले दुखी, जीवन यस्तै नै हो होइन। सधैँ खुसीले मात्रै रहँदैन, खुसी भनेर दुःख भनेको एक सिक्काका दुई पाटा हुन् हो।
हजुर, धेरै पाठ सिकाउँछ अहिले।
दुःख सङ्घर्षबाट नै सुख उत्पन्न हुन्छ, दुःखको अर्को उपाय पर्याय नै सुख हो, मैले बुझेको
अनि दुःख गर्दा गर्दै धेरै असफल भए, म त्यो सफलताको बाटो कहिल्यै पनि गइनँ भन्ने हुन्छ नि। तपाईँले कतिको जिन्दगी
होइन। मैले कहिले पनि पछाडि फर्केर हेर्नु परेन जिन्दगीमा हो।
परेन
म गाडीमा खलासी गर्दा होस्, चाहे म कुनै कम्पनीमा काम गर्दा हो, मैले पछाडि फर्केर चाहिँ हेरेन, म आफूलाई आफ्नो बाटो हेर्दै गएँ, गलत काममा लागेन, राम्रो बाटो हिँडेँ, अहिलेसम्म राम्रै भएको छ सबै ठाउँमा।
सोचेको जस्तो भएको छ।
हजुर, गाडी लाइनमा पनि प्रियताको हिसाबले नै काम गरेँ, मलाई सबैले राम्रो मान्नुहुन्थ्यो।
हजुर।
हजुर,
ए पढाइमा कस्तो थियो तपाईँको?
पढाइमा पनि ठिकै थियो, त्यति धेरै राम्रो पनि थिएन।
हजुर।
मैले भनिहालेँ नि, पढाइको उसमा त हामी द्वन्द्वग्रस्त देश मुलुक त्यो अवस्थामा थियो, हामीले किताबै हेर्न पाउँथेन। आज अभियान भोलि कार्यक्रम माओवादीहरूको चलिरहेको थियो। त्यसलाई हिजोको दिनहरू सम्झिँदा आफूलाई भनौँ न ए कति सपनामा जस्तो लाग्छ कतिखेर। हिजो पोलिथिनमा ल्याएर खाना खान्थ्यौँ बजारमा, अनि अहिले अब सबै हो नि,
पोलिथिनमा त्यो काम गर्ने सिलसिलामा त्यो तपाईँ त्यति खलासीमा हुँदाखेरि पोलिथिनमा भात।
हो हेल्पर गर्ने पोलिथिनमा चामल लगेर बल्ल भात पकाउँथ्यौँ भने अहिले हामी बोरा किन्न सक्ने भएको छ जस्तो लाग्छ। त्यति नै हो, के भएको छ र धेरै त। म त्यस्तो कुनै काम गर्नलाई पनि डराउँदैन म, आफू मनदेखि नै कन्फिडेन्स ठिक छ। जस्तो परिस्थिति आउला हेरौँला नि त, के नै हुन्छ र, आफूले राम्रो काम गर्ने हो। राम्रो काम गर्दाखेरि राम्रो काम गर्नेको पछि धेरै मान्छेहरू लागेको हुन्छ, लाग्नेको लागिराखुन्, म मेरो बाटो हिँडिरहन्छु भन्छु म।
कसले सिकायो यति धेरै तपाईँलाई बोल्न?
मेरो
तपाईँको परिवारमा को थियो यसरी बिजनेसम्यान हुने? तपाईँको परिवारमा काम गरी खानुपर्छ है, डराउनु हुँदैन, एकदम केटा मान्छे भइसकेपछि एकदम निडर हुनुपर्छ भन्ने कसले सिकायो त?
आफै गर्दा गर्दै सिकियो, कसैले त्यसो यस्तो गर्नुपर्छ।
पहिला त्यस्तो
हाम्रो व्यापारी, मेरो पुर्ख्यौली व्यापार पनि होइन, पुर्ख्यौली व्यापार पनि होइन, भनौँ न हाम्रो खानदानभरिमै यस्तो व्यापार कसैको पनि छैन।
पुर्ख्यौली व्यापार होइन, तपाईँ मात्रै हो?
हजुर, म मात्रै हो व्यापारी भनेको, त्यस्तो छैन। गर्नुपर्छ, गर्दा गर्दै अब कुनै ठाउँमा घाटा कुनै ठाउँमा नाफा भइ नै हाल्छ, सामान्य कुरो हो। तर गर्न डराउनु हुन्न, लगानी चाहिँ लगाइरहनुपर्छ भनौँ न।
चुनौती भयो, चुनौती कहिले आइलाग्यो लागेन?
सधैँ चुनौती नै हुन्छन् नि। अब यो हामीलाई चुनौतीले कहाँ छोड्छ?
नै व्यापारमा दुई पैसा आउनु जानु त त्योभन्दा पनि त्यस्तो काम गर्दा गर्दै अब पहिलाको पहिला अहिले त सबैले पत्याउने खालको छ।
चुनौतीको, हजुरले चुनौतीको कुरा गर्नुभयो। माघ 1 गते मैले सोरुम यो लाटा काफली आधुनिक फर्निचर भनेर अत्रियामा ओपनिङ गरेँ। चैत 16 गतेबाट नेपाल ठप्प भएको। अब त्योभन्दा ठुलो चुनौती कहाँ आउन सक्छ र?
ए नेपाल बन्द कोरोनाको माहौलमा।
त्यो हो कोरोना, हजुर लकडाउन हो।
ए कोरोनाको बेलामा तपाईँले खोल्नु भएको?
मैले माघमा पसल खोलेँ, चैतबाट कोरोना सुरु भयो र 2 वर्ष देश ठप्प भयो।
ए के गर्नुभयो त्यो माहौलमा? तपाईँले ऋण निकाल्नु भएको थियो होला,
भगवान्ले होइन, भगवान् भरोसा, भगवान्ले दिनुभयो, मैले चलाएँ, चल्यो, रोकियो कम्पनी, रोकिएन।
तैपनि काम रोक्नु भएन
मेरो आफ्नो स्पिडलाई मैले घटाएन, कोरोनासँग लडेँ, कोरोनाको फाइटर, मैले कोरोनाको विरोध गरेँ। नेपालमा कसैको थिएन कि कोरोनाको विरोध गर्ने, नेपालमा कोरोना छैन भन्थेँ म। अरूले कोरोना छ, कोरोनाले मान्छे मरिरहेछ भन्थ्यो, म नेपालीहरूलाई गरिब झन् गरिब बनाउँदैछ यो कोरोनाले, कोरोनाको नामले भनेर म भन्ने मान्छे म हो।
तपाईँ,
म लड्छु कोरोनासँग, मैले जित्यो भने म खान्छु, कोरोनाले सक्यो भने कोरोना खान्छ भनेको म हो।
लाग्यो कि लागेन परिवारमा?
त्यहीको लागेन, थिएन कोरोना नेपालमा, कसैलाई लागेको नेपालमा कोरोना नै थिएन।
परिवारमा
यो व्यापक उत्तिकै झुटो हल्ला फैलाएर यो भनौँ न अर्थतन्त्र डामाडोल पारेको विदेशीहरूले, नेपालकै नेताहरूले मिलेर। थिएन नेपालमा कोरोना। कोरोना भए पनि के गर्छ नेपालमा? लकडाउन गरेर त सोल्युसन छैन नेपालमा।
तपाईँले छैन भने तापनि समाज यो देशले छ भन्यो, आर्थिक बन्दी पनि त्यस्तै भइदियो कि देशलाई।
डक्टरले भन्छ थिएन, थियो तर थिएन। आर्थिकमा देशलाई डामाडोल बनाउन, डामाडोल बनायो, केही व्यापारीहरू उठे, केही व्यापारीहरू बसे, व्यापारिक चलखेल थियो त्यो ठुलो, कुनै कोरोना थिएन मेरो विचारमा, मलाई लाग्छ। किनकि म खुल्ला फाइटर हो, न मैले मास्क लगाएँ न मैले सेनिटाइजर युज गरेँ। तपाईँलाई म रियली भन्दैछु यो कुरो।
ओहो, हामी त मास्क लगाएर कहीँ पनि जान सक्दैनौँ, नलगाइ भनेपछि
मास्क लगाएर मान्छेले झन् झन् बिरामी भयो, मास्क मनोबल उच्च बनाएर राखेँ, अरू केही पनि गरेन, ढुक्कसँग हिँडेँ, कन्फिडेन्ससँग चलाएँ, दोकान चल्यो, अरू अरू चिज पनि गरियो, काम पनि मेरो त्यतिखेर म जब पनि थियो, दोकान पनि स्टार्ट भएको थियो, मेरो जागिर पनि थियो, त्यही कलको कर्मचारी थिएँ म त्यतिखेर।
जब पनि गर्नु। ए साइड बिजनेस पनि, साइड जब पनि गर्नुहुन्थ्यो? ए अनि मैले अलिकति सोधेँ फेरि होइन, कथा विषयवस्तु एकातिर भइदिन्छ, सोध्न मन लाग्यो कि तपाईँको विज्ञापन त हो online sofa center, online sofa center सुन्नु, आज अनलाइन सोफा सेन्टर दाजुको सङ्घर्षको कथा सुनौँ न भन्ने हुन्छ नि मान्छे, उसको पारिवारिक उसको हरेक सङ्घर्ष कसरी गरेर आएको भन्ने सबैलाई सुन्न मन लाग्छ कि।
हजुर भन्नु हजुर हो नि,
अनि तपाईँले बिहे गर्नुभयो, त्यतिखेर अल्लारे थिए, बुवा आमाले बिहे गराइदिए भन्नुभयो, आफ्नो श्रीमती पाल्न त्यतिखेर बच्चा बच्ची पनि भएको होलान्, त्यो माहौलमा तपाईँलाई कति स्ट्रगल गर्न गाह्रो भयो?
हजुर हो, त्यही त भने नि बहिनी, झिल्लीमा बोकेर खान्थेँ, खलासी गरेको भत्ता आउँथ्यो 1500 रुपियाँ, त्यही भत्ताबाट हामी रासन किनेर खान्थ्यौँ, कोठा भाडामा बस्थ्यौँ। बिस्तारै स्ट्रगल गर्दै गऱ्यौँ, गर्दै गएँ। अब म्याडमले पनि सबै कुराहरूमा साथ दिँदै गऱ्यो नै।
किचकिच कहिले किचकिच भयो कि भएन?
अब सामान्य चिजहरू त भइरहनु घरमा होइन, त्यो त भइरहन्छ, त्यो त जति कमाए पनि बुढीले कमाएनै भन्ने हो, कमाएन नै भन्ने हो।
अरूका श्रीमानले यति कमाउने त्यसमा
तर त्यस्तो भन्दैमा पनि फेरि मेरो बुढीले त्यस्तो थिएन, साथ दिनै रह्यो हरेक चिजहरूमा।
सोचे जस्तै पाउनु भएको छ।
मैले यस्तो गर्छु है भनेर उसले नै भनेन, अवरोध गरेन कुनै ठाउँमा पनि, गर्नुहोस् स्वतन्त्र भएर।
तपाईँको छोरीको भिडियो मैले धेरै देखेँ होइन, छोरीको भिडियो अत्याधिक बाउभन्दा छोरी कडा के व्यापारमा सिकाउनुहुन्छ क्या बोल्न?
हजुर छोरी बाठी छ होइन, बाठी नै छ ऊ अब, किनकि हामी व्यापारी भइसकेपछिको माहौलमा ऊ हुर्किएको भयो। हामी व्यापारी भइसकेपछि व्यापारीको छोराछोरीहरूले त अवश्य पनि जे बाबाआमाले के गरिरहेछ वाच गरेर हेर्छ, त्यही हेरेर नै उसले सिकिसक्यो। अब मभन्दा नि बाठी भइसक्यो।
म पछिको आधा खम्बा भनेको छोरी छ भन्ने अब ढुक्क भयो कि।
हो हो ढुक्क होइन, व्यापार चाहिँ त्यसले चलाउँछ भनेर म ढुक्क छु, अरू नभए नि पढ्न चाहिँ पढ्छ पढ्दैन त्यो थाहा छैन, व्यापार चाहिँ चलाउन सक्छ त्यो, अहिले पनि चलाउन सक्छ।
कति छोराछोरी?
एउटा छोरा एउटा छोरी।
अनलाइन सोफातिर आए है, तपाईँले लाटा काफाले चलाए भन्नुभयो, अब त्यहाँबाट अनलाइन सोफा सेन्टर किन जोडिनु भयो?
हजुर हजुर हो, अवश्य पनि हजुरले एकदमै राम्रो प्रश्न, सान्दर्भिक प्रश्न गर्नुभयो।
यो अलिकति हुन्छ कि। अनि एक गेले किन यस्तो चेन्ज भयो?
हो, चेन्ज भयो किनभने अब यो अहिले होइन
कमाएर भयो कि कसैसँग सम्झौता गरेर भयो कि कसैले सेयर हाले कि भन्ने हुन्छ नि मान्छेको सोच कि।
होइन, त्यो कसैलाई पनि म आम दर्शकहरूलाई यो कुरामा भ्रममा नपर्न आग्रह गर्न चाहन्छु।
हजुर
अनलाइन सोफा सेन्टर अहिलेको अब जनजनको मनमनमा झुन्डिएको एउटा नाम भयो। अनि जो अनलाइन सोफाको मेन ओनर हुनुहुन्छ शिशिर अधिकारीजी, उहाँसँग मेरो र उहाँको पहिलादेखि नै हाम्रो कारोबार भइरहन्थ्यो।
शिशिर हजुर।
उहाँको पहिला हिमचुली सोफा हाउस थियो भने मेरो लाटा काफल थियो।
ए
हाम्रो पहिलादेखि नै काठमाडौँ धनगढी दोहोरो काम भइरहेको हुन्थ्यो। त्यो भएको भएर उहाँले भन्नुभयो, सर अब हामी नाम एउटै राख्नुपर्छ, किनकि अनलाइन सोफा सेन्टर भनेर सबैले रुचाउन थाले, हजुरले पनि आउनु पऱ्यो सर, ग्रुपमा जोइन हुनु पऱ्यो भन्ने कुरो गर्नुभयो। ठिक छ, मैले भने ठिकै छ भने चाहिँ। अनि हामीले सुदूरपश्चिमको शाखाहरूलाई चाहिँ लाटा काफली, श्री लाटा काफली छोडेका छैनौँ, किनकि उयो लाटा काफलीको आशीर्वादले यहाँ पुगिएछ। लाटा काफलीलाई हामी छोड्ने छैनौँ र लाटा काफलीलाई बिर्सिन्नौँ।
यसो मतलब काले खत्रे खत्रे काले भने जस्तै काम नाम यो अलग भए तापनि काम त एउटै हो त।
हो, काम एउटै, काम एउटै हो।
एक्लै गर्नु र सबैको सम्झौता गर्नु धेरै सजिलो हुन्छ नि त, हो कि होइन?
हजुर हजुर हो, हो हजुर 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 हो, हामी मिलेर हजुर सुदूरपश्चिम मैले चलाउने, मध्यपश्चिमदेखि उता उहाँले अब के गर्नुहुन्छ।
त्यो हिसाबले तपाईँले शिशिर अधिकारीसँग है सम्झौता गरेर तपाईँ दुई भाइले अहिले मिलेर काम गर्नुभएको छ।
लगत्तै हामीले टिकापुरको शाखाको तयारी गरिरहेछौँ। अब यो हो
अझ टिकापुर, ओहो म अलिकति अझै पनि गहिरेर सोध्न मन लाग्यो।
नै एकदमै हजुर हजुर
अनि सुन्नु न, तपाईँको अतरियामा महेन्द्रनगरमा पनि भर्खरै तपाईँले शाखा सञ्चालन गर्नुभयो, अझ टिकापुर नेपालगञ्जमा पनि सोच्नु भएको छ।
हजुर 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 हजुर।
एउटा मान्छेले यति धेरै शाखा कसरी सञ्चालन गर्न सक्छ?
अब अहिलेको समयमा मान्छे दौडिने होइन बहिनी, कम्प्युटर दौडिने हो, मोबाइलहरू दौडिने हुन्।
हजुर।
त्यो कारणले गर्दा काम गर्नलाई त्यति असहज हुँदैन। एउटा बेस हो अनलाइन सोफा सेन्टर भन्ने बेस बनिसक्यो। यो बेसमाथि ढुङ्गा राखिदिए पनि त्यो ढुङ्गाले नै काम गर्न सक्छ अहिलेको रेटमा।
जस्तो हो कि अब यति धेरै शाखा खोल्नु भएको छ, अनि पैसो भन्ने हुन्छ नि, पैसो कति राख्नु भएको छ, कति कमाउनु
राखेको त्यस्तो राखेको छैन, त्यस्तो राखेको छैन हामी होइन।
सोच्ने हुन्छ त। ओ
जहाँ इच्छा त्यहाँ उपाय हुन्छ होइन।
हजुर।
इच्छाले हो कि केही कुराहरू गर्ने, पैसा भएर मात्रै केही हुँदैन। पैसा त मान्छेहरूसँग पुरै इन्डियाको सेटहरूसँग तिजोरीमा राखेको हुन्छ, त्यो पैसाको कामै छैन। नेपाली चोरले चोरले ल्याउँछ होइन, होइन पैसा काम गर्नलाई पैसा चाहिँदैन, इच्छा भएपछि जहाँ इच्छा त्यहाँ उपाय आइहाल्दो रहेछ।
हो त नि, राखेर के गर्छ? हजुर
विभिन्न भनौँ न पार्टीहरू, अब एमजी स्टिल तपाईँको नेपालकै नम्बर 1 स्टिल कम्पनी हो, उहाँको साउजी कैलाश मारवाडी हुनुहुन्छ।
हजुर।
उहाँले मलाई बाबु तपाईँले जति गाडी माल चाहिन्छ बेच्नुहोस् भन्नुहुन्छ, फालिदिनुहुन्छ।
त्यस्तो पत्याउने
हो, अब यो सोफा पनि अब यहाँ हाम्रोमा अतरियामा देखिहाल्नुभयो तपाईँले, दिनमै 8-10 सेट उत्पादन हुन्छ। 2 सेट
के कारणले पत्याउने? जस्तै पैसाको कारणले कि तपाईँको स्वभाव र इमान्दारिता?
इमान्दारिताले, स्वभावले, इमान्दारिताले म प्रति गरेको पार्टीको विश्वास होइन, चाहिँदैन।
ओहो, तपाईँसँग पैसा नभए पनि अहिले तपाईँलाई सामान दिनलाई यति धेरै कम्पनीहरू छन्।
हो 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 हो, चाहिँदैन, हामीलाई काम गर्नलाई पैसा चाहिँदैन।
ओहो हजुर।
हो, ल मलाई यति सामान चाहियो भनेर एक कल फोन गर्नु। मैले अस्ति हजुरलाई 25 गते भने होइन, 29 गते ओपनिङ गर्छु भनेर यो घरको 24 गते डिल भएर 29 गते सोरुम बसेको विश्वासमा।
विश्वासमा, कसैले भनेको आधारमा विश्वासमा तपाईँले शाखा खोल्नुभयो।
हो, शाखा खोलेको 29 गते ओपनिङ भइ नै गयो।
आखिर भइगयो।
जहाँ इच्छा त्यहाँ उपाय। त्यही टिकापुरमा नि इच्छा जागिरहेछ, टिकापुरतिरको कस्टमरहरूको पनि धेरै फोन आइरहेको हुन्छ, सर हामीलाई पनि टिकापुरमा सोफा सेन्टर चाहियो भन्ने कुरो गर्नुहुन्छ। उहाँहरूको इच्छा अनुसार नै हामीले टिकापुर सोफा सेन्टरको लगभग लगभग तपाईँको यो भदौको महिनाभित्रै स्थापना गर्नेछौँ।
अब जहाँ इच्छा त्यहाँ उपाय भन्ने हुन्छ नि है।
तपाईँहरूको मिडिया मार्फत नै यो कुरा जानकारी गराएँ। हजुर हजुर
जब सफलता भन्ने हुन्छ, मैले अघि पनि भने होइन, जस्तो कि अहिलेको युवाहरू धेरै विदेश छन्, पैसा छैन, गाह्रो छ, हामीसँग आइडिया छ, पढाइ पनि छ, कोही पैसा छैन भन्छ, कहिले कुनै ठाउँमा रकम पुग्दैन, पैसा पुग्दैन, कुनै ठाउँमा त्यो ठाउँमा त्यो व्यवस्थापन गर्ने एउटा वातावरण बन्दैन।
हजुर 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 हजुर।
तपाईँलाई के लाग्छ, नेपालमा गऱ्यो भने सम्भावना छ, सबै युवाहरू विदेश जानु पर्दैन भन्ने लाग्छ लाग्दैन?
अवश्य पनि हजुरले अहिलेको यो समय सान्दर्भिक अनुसारको प्रश्न गर्नुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। नेपालमा केही गरौँ भन्ने मान्छेलाई गरिखाने अवस्था पनि छैन सबै ठाउँमा, किनकि अब कमजोरी कसको भन्ने, हामी आफ्नै भन्ने कि नेपाल सरकारको भन्ने कि होइन।
तपाईँले गर्नुभएको छ त?
अब हाम्रो र सबैमा एउटै रहँदैन, किनकि पढेर पनि मान्छेले काम नपाएको अवस्था छ, हामी त नपढेको मान्छे काम गरिरहेको छ। त्यस्तो छैन कि यहाँ होइन, राज्यले पनि हामी जस्तो व्यापारीहरूलाई जस्तो भनौँ न अरूहरूलाई पनि प्रोत्साहन हुने गरी कुनै कार्यक्रमहरू ल्यायो भने अरूहरूलाई पनि ल गर्नुहोस् है ढुक्कसँग, सबै चिजबाट राम्रो छ भन्नुहुन्थ्यो।
अडिग पनि हुन्छ एउटा, कतिसम्म अडिग रहने।
अब त्यो कुनै छैन। अब के मैले यो ऊ भन्दिनँ, जो जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ खुसी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।
अब आफू कमाउनु भएको छ, आफूसँगै अरूलाई पनि केही हुन्छ नि, कतिजनालाई रोजगार दिनुभएको छ?
हजुर छन् हामीसँग अहिले लगभग 40-50 जना सुदूरपश्चिममै हामीले कर्मचारी छन् हामीसँग।
कर्मचारी तपाईँको 40-50 जना, त्यसोमा सबैले बाँडेर खानु भएको छ भन्ने बुझ्यो हो त नि।
हजुर हजुर सुदूरपश्चिम हजुर सबैले बाँडेर खान्छ। हो हो नि, हो नि बहिनी।
आफू एक्लो मात्रै के कमाउनु भयो किन? ए जस
अनि फेरि त्यसै त्यो पनि भयो। फेरि हामीले योबाट भएको कमाइबाट देखिरहनु भएको छ, हामीले यो वर्ष मात्रै लगभग लगभग 1 लाख जति सोसल वर्कमा खर्च गरेका छौँ।
समाजसेवा पनि काम गर्नुभएको छ।
देख्दै हजुरकै मिडियाहरू मार्फत देखिरहनु भएको छ।
हजुर।
हामीले मात्रै खाने होइन, हामीले म हिजो भने नि धेरै धनी मान्छे होइन, त्यही भएर दुखी गरिबहरू जो छन् त्यसो भयो भने तपाईँहरूको मिडिया मार्फत पनि गरौँला, अरू अरू दाइ भाइहरूको
जस्तो अब तपाईँले कमाएको केही प्रतिशत समाजसेवा पनि काम गर्दै आउनु भएको छ, के लाग्छ आफूले कमाएको के सोसल वर्क हुन्छ नि, समाजसेवा काम गर्दा दिन दुःखीलाई सहयोग गर्न पाउँदा कस्तो लाग्छ?
हजुर हामी सोसल वर्क एकदमै हजुर हामी सोसल वर्क गरिरहेको छौँ। हजुर एकदमै खुसी हुन्छ बहिनी। त्यो दिन म आफू खाना नखाएर पनि अगाए जस्तो हुन्छ, किनकि मैले मेरो हातबाट पनि पुण्यको काम गर्न मिल्दो रहेछ, पाएँ मैले, मेरो यो दिन आउँदो रहेछ।
अहिलेसम्म
पहिला मलाई कसैले दिया भए हुन्थ्यो भन्ने थियो भने अहिले म आफू दिन पाउँदा एकदमै खुसी गौरवान्वित छु।
आफूले दुःख पाएको कारणले त्यही पाठलाई सिकाउँदै तपाईँले गर्नुभएको छ।
हजुर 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 हजुर
अब अनलाइन सोफा सेन्टरको बारेमा थोरै अलिकति के भनिदिनुहोस् न।
भन्नु।
हजुर।
अनलाइन सोफा सेन्टर भनेको अब सुदूरपश्चिममा अहिले एक ब्रान्ड हो, सस्तो, राम्रो, बलियो, भरपर्दो, यो हाम्रो नारा नै छ। यदि तपाईँहरूले अनलाइन सोफा सेन्टरको सामान युज गर्नुभएको छ भने जहाँबाट यो भनौँ न बहिनीको पेजलाई हेर्दै हुनुहुन्छ, तपाईँको सामानहरूमा कुनै कमी कमजोरी छ भने हामीलाई फोन गरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ। तपाईँको सल्लाह सुझावलाई हामी मनन गरेर सामानहरूलाई सुधार्ने प्रयास गर्नेछौँ। अवश्य पनि एकचोटि सुदूरपश्चिमवासीहरूले अनलाइन सोफा सेन्टरको सामान प्रयोग गरिदिनु हुन।